अमेरिकासँगको ट्यारिफको युद्धमा अन्ततः भारतले नै जित हासिल गरेको छ। एकतर्फ अटलान्टिक महासागरको पारी बसेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्यारिफ युद्ध र अर्कोतर्फ युरोपेली संघका पेचिलो शर्तहरूका बीचमा पिसिएर होइन, भारतले त्यो हासिल गर्यो जुन कुनै पनि देशको लागि अहिलेको अवस्थामा सपना जस्तो हुन्छ। भारतले एउटै समयमा दुई मोर्चामा सफलता हासिल गर्यो। पहिलो, युरोपेली संघसँग फ्री ट्रेड एग्रिमेन्ट फाइनल गरी 27 देशको विशाल बजार आफ्नो हातमा पार्यो। दोस्रो, अमेरिकासँग 50% घातक ट्यारिफ घटाएर 18% बनाउँदै आफ्ना निर्यातकहरूलाई ठूलो राहत दिएको छ। भारत र अमेरिका विश्वलाई चकित पार्दै व्यापार सम्झौतामा पुगेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय सामानमा अमेरिकी कर घटाएर 18% गर्ने घोषणा गरेका छन्। विशेषज्ञहरूले यसलाई भारतका लागि ठूलो सफलता भएको बताइरहेका छन्। उनीहरूको विचारमा यो कदम इरानदेखि लिएर युरोपसम्म अमेरिकाले सामना गरिरहेको तनावसँग पनि जोडिएको छ। विशेषज्ञहरूको भनाइ छ कि भारतले सही समयमा सही रणनीतिमा दबाव सिर्जना गर्न सफल भई यो सम्झौतामा पुग्यो। अमेरिकी लेखक र पत्रकार सदानन्द धुमेले एक्समा लेखे, जसको प्रशंसा हुनुपर्छ उसको प्रशंसा हुनुपर्छ। अमेरिकी ट्यारिफ हटाउन वार्ता गर्नु र भियतनाम, बंगलादेश जस्ता प्रतिस्पर्धी भन्दा राम्रो दर हासिल गर्नु मोदी सरकारका लागि ठूलो कूटनीतिक तथा आर्थिक सफलता हो। साथै यो सर्जियो गोरको भारतमा राजदूतको कार्यकालको शानदार सुरुवात पनि हो। विशेषज्ञहरूको भनाइअनुसार भारत युरोपेली संघको डिलले अमेरिकामाथि दबावको अन्तिम बिन्दुको काम गर्यो। यस फ्री ट्रेड एग्रिमेन्टबाट दिल्लीलाई फाइदा भयो भने वासिङटनलाई पछि परेको डर भयो। इरानसँगको द्वन्द्वले अमेरिकालाई जोखिम उठाउन प्रेरित गर्यो। यसको परिणाम स्वरूप अमेरिका भारतमा कर 18% सम्म घटाउन सहमत भयो। डोनाल्ड ट्रम्पले भने कि भारतले रसिया अर्थात् रुसबाट तेल खरिद नगर्ने भरोसा दिएको छ। तर अमेरिकी विश्लेषक माइकल कुगलम्यान यससँग सहमत छैनन्। उनले भने, मलाई शङ्का छ कि मोदीले रसियाबाट तेल खरिद नगर्ने सहमति दिएका छन् जस्तो ट्रम्पले दावी गरेका छन्। तर सत्य हो कि भारतले नोभेम्बरदेखि रसियाबाट तेल आयात कम गरेको छ, जसले राजदूत गोरको दबावसँगै सम्झौता पूरा गर्न मद्दत गरेको होला। अमेरिकी राष्ट्रपति ट्रम्पले ट्रुथ सोशलमा लेखे, प्रधानमन्त्री मोदीप्रति मित्रताको कारण र उनको अनुरोधमा तत्काल प्रभावमा अमेरिका र भारत बीच व्यापार सम्झौतामा सहमति भएको छ। यस अन्तर्गत अमेरिका ट्यारिफ 25%बाट घटाएर 18% गर्दैछ। भारतसँग हाम्रो सम्बन्ध भविष्यमा अझ बलियो हुनेछ। भारतसँग 25%मा कायम रहेको ट्यारिफ दबाव बढाउनकै लागि ट्रम्पले 50%मा पुर्याएका थिए। तर यसलाई घटाउनका लागि भारतले कुनै सम्झौता नगर्ने भारतले बताउँदै आएको थियो। अहिले प्रधानमन्त्री नरेन्द्र मोदीको साइलेन्ट डिप्लोमेसी र रणनीतिक धैर्यले बाजी पल्टाएको विश्लेषण गरिएको छ। राजनीतिमा भनिन्छ, कहिलेकाहीँ तपाईँको प्रतिद्वन्द्वी नै तपाईँको सबैभन्दा ठूलो सहयोगी हुन्छ। भारतको केसमा डोनाल्ड ट्रम्पले यही भूमिका निभाए। जब ट्रम्पले भारतीय सामानमा 50% ट्यारिफको धम्की दिएर लागू गरे, सम्पूर्ण विश्वले सोचे भारतको निर्यात बजार डुब्नेछ। तर यही डरले युरोपेली संघ भारतको नजिक लाग्यो। युरोपलाई डर थियो यदि अमेरिकाले भारतको लागि ढोका बन्द गर्यो भने भारत पूर्ण रूपमा एसियाली बजार वा अन्य विकल्पतिर फर्किनेछ। चीनसँग पहिले नै युरोप असन्तुष्ट छ। त्यसैले इयुले भारतलाई आफ्नो पक्षमा राख्न वर्षौंदेखि पेन्डिङ रहेको फ्री ट्रेड एग्रिमेन्ट छिटो फाइनल गर्यो। जस्तोसुकै बेला भारत युरोपको डिल सुनिश्चित भएपछि अमेरिकाले बुझ्यो कि उसले ठूलो बजार र रणनीतिक साझेदार गुमाउन सक्छ। नतिजा, ट्रम्पले घोषणा गरे ट्यारिफ अब 50% होइन 18% मात्र हुनेछ। र फेब्रुअरीमा भएको सम्झौतापछि भारतीय वाणिज्य मन्त्रालय र निर्यातकले राहतको सास फेरे। आँकडा हेर्दा यो डिल भारतको लागि सञ्जीवनी जस्तो बनेको छ। वाणिज्य मन्त्रालयको अगस्त 2025 को अनुमान अनुसार भारतको लगभग 48.2 बिलियन डलर अर्थात् करिब 4 लाख करोड रुपियाँको निर्यात अमेरिका 50% ट्यारिफको मारमा थियो। अब यो घटेर 18% भयो। यसले बढी रोजगारी दिने क्षेत्रमा प्रत्यक्ष फाइदा पुर्याउनेछ। भारतको कपडा उद्योग, जसले बंगलादेश र भियतनामसँग कडा प्रतिस्पर्धा गरिरहेको थियो, 50% ट्यारिफ मृत्युदण्ड जस्तो थियो। 18% ट्यारिफ र युरोपको खुल्ला बजारसँग अब तिरुपुर, लुधियाना र सुरतका कारखानामा पुनः रौनक फर्कनेछ।
लगभग 11 बिलियन डलरको निर्यात सुरक्षित बनेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यस्तै सुरत र मुम्बईका हिरा व्यापारीका लागि यो ठूलो खबर बनेको छ। 10 बिलियन डलरको व्यापारमा कम ट्यारिफले अमेरिकी बजारमा भारतीय गहना चम्किलो रहिरहनेछ। यसअघि धेरै हिरा व्यापारीहरू पलायन भएको, रोजगारी कटौती गरेको खबर बाहिरिएको थियो। पछिल्लो केही महिनामा जब ट्रम्प लगातार भारतलाई ट्यारिफ किङ भनी धम्की दिइरहेका थिए, प्रधानमन्त्री मोदी र भारतीय विदेश मन्त्रालयले कुनै तीव्र प्रतिक्रिया दिएनन्। न त जवाफी बयान, न त सार्वजनिक विवाद। भारतले चुपचाप दुई काम गर्यो। युरोपसँग सम्बन्ध बढायो र ब्रुसेल्समा वार्ता तीव्र बनायो। कूटनीतिक माध्यमबाट वासिङटनलाई बुझायो कि भारतमा बढी चोट पुग्यो भने अमेरिकी कम्पनी एप्पल, बोइङ, वालमार्टलाई नोक्सान हुनेछ। ट्रम्पको मान्यता अनुसार भारत अमेरिकी सामानमा ड्युटी शून्य हुनेछ र अमेरिका 18% लिनेछ। भारतले यसलाई स्वीकार गर्यो। ट्रम्पले भने भारत अमेरिकी सामानमा ड्युटी घटाएर शून्य गर्नेछ। पहिलो नजरमा यो भारतको लागि नोक्सान जस्तो देखिन सक्छ, तर गहिराईमा हेर्दा यो स्मार्ट ट्रेड अफको। भारत मुख्यतया हाई टेक मेसिनरी, विमान बोइङ, उन्नत प्रविधि र केही कृषि उत्पादन अमेरिकाबाट खरिद गर्छ। ड्युटी शून्य हुँदा भारतको म्यानुफ्याक्चरिङ लागत घट्छ। सस्तो मेसिनरी र प्रविधि पाउँदा मेक इन इन्डिया बलियो हुन्छ। अमेरिकी उत्पादनले भारतीय बजारमा गुणस्तर बढाउनेछ र कम्पनीलाई आफ्नो गुणस्तर सुधार्ने मौका मिल्नेछ। यो डिलको सबैभन्दा राम्रो पक्ष भारतका कोर एक्सपोर्ट्समा कुनै असर नपरेको हो। इलेक्ट्रोनिक्स, फर्मा र पेट्रोलियम यी सेक्टर्स पहिले पनि उच्च ट्यारिफबाट बाहिर थिए, अब पनि बाहिर नै रहिरहनेछन्। यसले भारतको अर्थतन्त्रको मेरुदण्डलाई सुरक्षित राख्ने विश्लेषकहरूले बताएका छन्।